प्रदेश 5 को पहाडी जिल्ला अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 10 अरिचौरमा केही उद्यमशील व्यक्तिहरूको पहलमा नोभा एग्रो फार्म प्राली स्थापना गरिएको छ। खेतीयोग्य भूमि भए पनि केही वर्षदेखि बाँझो जमिनको रूपमा रहेको करिब 300 रोपनी जग्गा खरिद गरी एकीकृत कृषि फार्मको अवधारणा अगाडि बढाइएको हो। नोभा एग्रो फार्म प्रालीका सञ्चालक बसन्तराज खनालले कृषि उद्यमशीलतालाई जोड दिनका लागि यस्तो प्रकृतिको कृषि फार्म स्थापना गरेको जानकारी दिनुभयो।
यो हामीले अलि कृषि सम्बन्धी मेगा प्रोजेक्ट गरौँ भन्ने हिसाबले हामी लगाइराख्दाखेरि हामी यो ठाउँमा आउँदा हामीलाई उपयुक्त जग्गा हामी भेटायौँ र अहिले हामी जग्गाको कलेक्सनको क्रममा पनि छौँ। हामी लगभग 550 रोपनी जति हामीले जग्गा यसमा जुटाइसकेका छौँ र अझै केही हाम्रो जग्गाहरू जुटाउनु पर्ने, हाम्रो भूगोलको अनुसारले जुटाउनु पर्ने अवस्था पनि छ। त्यसपट्टि पनि हामी अहिले लागिरहेका छौँ र अहिले हामीले यो एउटा सामान्य हाम्रो घर खर्चको लागि जस्तै यत्रो ठुलो मेगा प्रोजेक्टमा चाहिँ हामीले यो सामान्य कार्यक्रम गर्दैछौँ। मलाई लाग्छ यो हाम्रो प्रोजेक्टलाई हाम्रो यसको मास्टर प्लान बनाएर जुन टार्गेटको रूपमा हामी जाने हामीले यसलाई राखेका छौँ, त्यसको लागि त मलाई लाग्छ अझै 2-3 वर्ष पनि लाग्न सक्छ। हामी यसको मास्टर प्लान बनाउँदैछौँ र मास्टर प्लान बनाएर हामीले यसलाई एग्रिकल्चरको यो हाम्रो पश्चिम क्षेत्रको एग्रिकल्चर हबको रूपमा चाहिँ विकास गर्ने लक्ष्यले चाहिँ हामी अगाडि बढ्दैछौँ।
सञ्चालक खनालका अनुसार यसलाई एउटा व्यावसायिक कृषि फार्मको रूपमा मात्र नभई कृषि विषयमा अध्ययन गर्ने विद्यार्थीको लागि एउटा रिसर्च सेन्टरको रूपमा समेत विकास गरिने योजना रहेको छ। उहाँले 300 रोपनी जग्गा रहेको फार्मलाई पहिलो चरणमा तरकारी खेती, कागती खेती, बन्दा, काउली लगायतका दैनिक उपभोग्य वस्तु र निकट भविष्यमा फलफूलको हब समेत बनाउनका लागि तयारी गरिएको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा मेघा प्रोजेक्टको रूपमा विकास गर्ने गरी योजना अघि बढाइएको र निकट भविष्यमा नै यसमा सफल हुने बताउनुभयो। त्यस्तै फार्मको प्राविधिक पाटो हेर्दै आउनुभएका कृषि प्राविधिक टीकाराम खनालले पनि प्रशस्त पहुँच भएको जग्गामा कृषिको सम्भावना धेरै राम्रो रहेको बताउनुभयो। उहाँका अनुसार अहिले 5 रोपनी क्षेत्रफलमा मकै खेती, काँक्रो, टमाटर, बन्दा लगायतको खेती भइरहेको उहाँले बताउनुभयो।
अब अहिले हाम्रो चाहिँ यो 5 रोपनीमा मकै लगाइरहेछौँ, मकैको बीज वृद्धिको लागि। अनि तपाईँको 2 रोपनीमा यो ग्रिन लङ काँक्रो, अनि 5 रोपनी जतिमा हामी यो टमाटरको खेती गरिरहेका छौँ। अनि 4 रोपनीमा हामी बन्दाहरू लगाइरहेछौँ। र खास गरी यो एरियामा हाम्रो सिट्रस वर्गहरू जस्तो अमिलो वर्गको कागती, जस्तो मद्रासी कागती र सुन कागतीका हामी दुई चारका जातहरूको ब्याट पनि राखिरहेछौँ। र हामी अनारको पनि हामी बिउ राखिरहेका छौँ र किन्नु सुन्तलाको पनि हामी राखिरहेका छौँ। र अर्ग्यानिक कफी, हाइल्यान्ड कफीको लागि बनाउनलाई यहीँ उत्पादन गर्ने भनेर सुरुवात गरिरहेका छौँ। र अब यो सुरु भएको खास गरी हाम्रो 3 महिना भयो। यहाँको क्षेत्रफल भन्यो भने 570 बिघा जति रोपनी जति गर्नु भइरहेछ, सायद 51 हेक्टर जति क्षेत्रफलमा यो फैलिरहेको छ। र यसको माथिमा हाम्रो चाहिँ 1 लाख लिटरको चाहिँ खानेपानी के अरे सिँचाइको योजनाको र खानेपानीको चाहिँ पोखरी तयार भइरहेछ। र माथि चाहिँ यो हेलिप्याड नेरको चाहिँ यसमा रिसोर्स सेन्टरहरू बनाउने चाहिँ लक्ष्य राख्नु भएको छ। र हामी अहिले यहाँ 3 महिनादेखि सुरु गरेका छौँ।
विशेष गरी सिजन अनुसारका खेती प्रणाली अनुकूल हुने भएका कारणले गर्दा पनि यसको बृहत योजना रहेको र सोही अनुसारको कार्यक्रम भएको उहाँले बताउनुभयो। यसभन्दा पहिला वर्षमा खेती गर्ने, हिउँदमा बसाइसराई गर्ने परिपाटी बस्दै आएकोमा अहिले 12 महिना खेती गर्ने गरी कार्य अगाडि बढाइएको छ। नोभा एग्रो फार्ममा कृषकहरूको सामूहिक लगानी रहेको छ। हालसम्म करिब 1.5 करोड लगानी भइसकेको जग्गामा निकट भविष्यमा एउटा कृषिको सबै प्याकेज पाइने हबको रूपमा विकास गरिने फार्मका सञ्चालकहरूको लक्ष्य रहेको छ।